नमस्ते साथीहरू, म सुरेश बोहरा। आज म कुरा गर्दैछु मालती मंगलेको टिजरको रियाक्सन र रिभ्यू गर्नलाई गइरहेको छु। ढिला नगरिकन हामीसँगै हेरौँ त साथीहरू, टिजर ट्रेलर कस्तो छ अनि यसको मनमा लागेको कुरा चाहिँ म भन्नेछु। यसले मेरो मनमा कस्तो लाग्यो टिजर भन्ने कुरा चाहिँ म भन्नेछु। हामी ढिला नगरी हामी सिधै रियाक्सनतिर जाउँ त साथीहरू।
OSR Digital, entertaining the nation.
ओए चुप लाएर बस्न।
तेरो बाजेको सुरु भएको छ फिल्म, नाम दिइरहेछ बल्ल। जा दाजु, आज मायाको सागर बगाइदे।
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया कसरी विश्वास गर्नु? मैले आज लिएको निर्णयले कहिले पछुतो त लाग्न दिने छैन।
मेरो कारणले जुन दिन तिम्रो आँखामा आँसु आउँछ नि, त्यो दिन मंगले मर्छ रहन्छ।
मंगले, तेरो बुद्धिले गु खायो।
ए
मंगले, तेरो बुद्धिले
मेक्सम के
गु खायो।
तैँले मलाई धोका दिइस्।
कलाकार, कमेडी कलाकार। ए यसको रोल पनि राम्रो रहेछ के हो। त्यसो भए दुईवटा सायद कि दाजुभाइ पनि हुनसक्छ, विजय बराल मेक्सम के थियो कमेडी त अरू कहाँबाट
व्यवहारका कुरा अँधेरामा गर्ने होइन क्या, उज्यालोमा गर्ने हो। अँधेरामा त आऊ।
आऊ अँध्यारोमा गर्नुपर्ने कुरा सही हो।
पानीको मायामा फुल्ने यो जिन्दगानीको।
मालती मंगले होइन त। साँच्चीकै भन्नुपर्दा अब टिजर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो, एकदमै गाउँले फिल आयो होइन, गाउँले फिल आयो। सुरुमा त यो माया प्रेमको माया मोह हो, अब कस्तो हुनाले सिनेमा एकदमै कस्तो त्यो यार मन नै छुने टाइपको छ। यसमा खास गरी अब विजय बराल र वर्षा राउतको एकदम केमिस्ट्री पनि एकदम मिलेकै छ, त्यस्तो नराम्रो छैन, एकदम बबाले मिलेको छ। टिजर जस्ट जति अगाडि बढ्छ, अगाडि बढ्दै जान्छ त्यति नै अलिकति गम्भीरता हुँदै जान्छ होइन। सुरुभन्दा पछि प्रेमबाट सुरु भएको यो सम्बन्ध शङ्का उपशङ्का झगडा घर झगडा टाइपको हुन्छ नि, पीडा दुःख देखाएको छ। अनि एउटा सिनमा चाहिँ विजयले वर्षालाई कुटेको सिन देखाउँछ, त्यो चाहिँ अलिक कस्तो हुन्छ भने भारी लाग्यो मलाई त्यस्तो त्यो सिन देख्दाखेरि चाहिँ। टिजर चाहिँ अब टिजरले के देखाउँछ भने यो टिजरले के देखाउँछ भने यो सिर्फ अब लभ स्टोरी मात्र होइन होइन, सम्बन्धमा आउने समस्याहरू उतार चढावहरू होइन, रियालिटी पनि देखाउन खोजिरहेछ, वास्तविक देखाउन खोजिरहेछ। अब यसमा चाहिँ अब एक्टिङ त अब प्रायः जस्तो दुवैजनाले राम्रो गरेको छ, यसमा खोट लगाउनु पर्ने कुरा छैन खासै यो यसमा होइन। अब स्पेसल्ली अब वर्षा राउतको अब त्यो इमोसनल हुन्छ नि एक्सप्रेसन, त्यो चाहिँ बबाल लाग्यो। अनि त्यसपछि ओभरअलमा भन्नुपर्दा टिजरले एकदम टिच गर्यो मनमा होइन, टिच गर्यो, दर्शकहरूलाई चाहिँ एउटा कौतूहलता जगायो मनमा। अनि त्यही होला होइन, त्यही हो। अनि त्यसपछि अब तपाईँहरूलाई यो टिजर कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। तपाईँलाई राम्रो लाग्यो भने कमेन्ट गर्नु होला। अनि मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्दै यहाँसम्म पुग्नु भएको छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। यति भन्दै म आजलाई बिदा हुन्छु। Bye bye, Tata.